सयौं च्याब्रुङ बाजाका साथमा किराँत धर्म र संस्कृतिको प्रवर्धनात्मक सामग्री तथा क्रियाकलापहरूको साथमा पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा केलाङ महोत्सवको आयोजना भएको हो। लोपोन्मुख अवस्थामा पुगेको भन्दै लिम्बू समुदायको मौलिक बाजा च्याब्रुङको संरक्षण र प्रदर्शनी महोत्सवको मुख्य लक्ष्य रहेको आयोजक संस्था केलाङ सांस्कृतिक समाजले जानकारी दिएको छ। महोत्सवको उद्घाटन गर्दै प्रदेशका प्रमुख डाक्टर गोविन्द सुब्बाले नेपाल तथा भारतका विभिन्न स्थानबाट आएका हजारौं च्याब्रुङ्गेहरू एउटै थलोमा नाच्दा दुई देशको सांस्कृतिक एकता देखिएको बताउनुभयो। फरक फरक संस्कार र संस्कृतिभित्र लुकेको विविधताको एकता नै सम्पूर्ण नेपालीको पहिचान भएको डाक्टर सुब्बाको भनाइ छ।
लिम्बू जातिहरूले इतिहासको कुनै कालखण्डमा होल्लो किराँत लिम्बुवान भनेर चिनिने।
पूर्वी नेपालमा लिम्बू जातिको बाहुल्यता रहेका पाँचथरसहित इलाम, ताप्लेजुङ, सुनसरी, मोरङ, सङ्खुवासभा, धनकुटा, झापा र तेह्रथुमसहित भारतको सिक्किम र दार्जिलिङबाट सहभागी 1000 च्याब्रुङ र 2000 च्याब्रुङ्गेको भेला गरी युवा पुस्ताले मौलिक संस्कृति बिर्सन लागेकोले संस्कृतिको संरक्षण गर्दै युवा पुस्तामा हस्तान्तरण गर्न समेत महोत्सव आयोजना गरिएको आयोजकको दावी छ। महोत्सवले लिम्बू संस्कृतिको संरक्षणमा टेवा पुगेको सहभागीहरू बताउँछन्।
यो केलाङ महोत्सवले केलाङको संरक्षणको लागि एउटा अहम भूमिका निर्वाह गर्छ, ताकि धेरैले अहिलेको अवस्थामा धेरैले यो केलाङ कतिले त अब देखेकै पनि छैनन् पनि। यसलाई अलिकति जनमानसमा ल्याउनको लागि यो केलाङले महत्त्वपूर्ण।
किराँत जातिका विभिन्न प्रकारका पहिरनहरू, खानाहरू तथा विविध ऐतिहासिक सामग्रीहरू समेत महोत्सवको अवसरमा प्रदर्शनीमा राखिएको छ। महोत्सव 2074 साल फागुन 7, 8 र 9 गते फिदिममा सञ्चालन भएको हो।